पकाउनु, पकाउनु जा, पकाउनु जा।
पकाउँछु नि त।
पकाउनु जा भनेको म।
नपकाइकन खुवाएको बसाएको छु तपाईँलाई।
सुरु जा।
यो हाम्रो कम्पनी यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ यति।
पानीपुरी खान मन लाग्यो है भनेको थिएँ मैले, तँलाई बना त भनेको थिइनँ नि त।
आज कति महिनामा आज मन लागिरह कि पकाउनलाई। मर्निङ एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो फेरि अर्को नयाँ भिडियोमा। हेर्दै हेर्दै जानुहोस् साथीहरू, आजको भिडियो के कस्तो लाग्छ। आज दिनभरिको भिडियो तपाईँहरूसँग लिएर आएकी छु। आउनुहोस्, भिडियोको सुरुवात गरौँ।
ओइ बुढी, के गरेकी तँ चाहिँ? तँ के गरेर बसेकी तँ?
म यहाँ राम राम रटते रटते बीती है उमरिया भन्दै।
पकाउनु जा, पकाउन, त्यहाँ भोक लागिसक्यो आफूलाई।
राम राम लेख्दैछु म।
त पकाउनु, पकाउनु जा, पकाउनु जा।
पकाउँछु नि त।
पकाउनु जा भनेको म।
नपकाइकन खुवाएको बसाएको छु तपाईँलाई।
सुरु जा, पकाउनु जा।
चार खेप भइसक्यो नि, यहाँ दुई खेप, यहाँ दुई खेप।
अब तिमीहरूको तेरो त लोहाको शरीर होइन यो।
भाँचिन्छ नि फाल्तु होइन।
लोहाको शरीर होइन।
नारीलाई हात उठाउनु हुँदैन।
नारी, पतिव्रता नारीको अनुहार हेर्नुहोस् साथी हो, पतिव्रता नारीको अनुहार।
हे गाइस, हिजो मैले कटहरको सब्जी पकाएर खुवाएँ। भिडियोमा त मिठो लाग्यो भन्नुभयो, तर मिठो भएन अरे।
हिजोको टेस्ट राम्रो आएन र आज अब यी हातका जादु देखाउनका लागि म बसेको किचनमा। गम्पाइस नि, यो हातमा जादु छ।
जादु हुन्छ। मलाई चाहिँ हिजो किन भन्नुभएको त, ए यसले बनाएको सबै मिठो हुन्छ, टेस्टी हुन्छ। हिजो अस्ति त्यस्तो भन्नु त कि भन्नुहुन्न थियो गाइस, तपाईँहरू कमेन्ट गरेर भन्नुहोस् त एकदम। अनि अहिले अब आफै पकाउने अरे, अब के गरी पकाउनुहुन्छ अब हेरौँ
त। तँ तेरो ढङ्गै छैन हौ, अरू के भन्नु म। बुवा हेर आई।
रिस नआउनु। अरू बेला चाहिँ के गरेर भन्यो भने के भन्नु, के भन्छन् अरे, तैँले पकाएको राम्रो, यसो यसो गरौँ न, खाउँ न भन्यो भने तँ पका न,
यो अनुहार मात्रै राम्रो भएर हुँदैन, हातमा पनि अलिक कला हुनुपर्छ, बनाउने, उ गर्ने, मिठो पार्ने।
यत्रो दिन चाहिँ किन मैले पकाएको
कामै छैन हौ, अब भन्न भने जस्तो मै नराम्रो हुन्छु होला त।
यत्रो दिन मैले पकाएको राम्रो, यत्रो दिन मैले पकाएको राम्रो भन्नुभयो, आज चाहिँ के मन लाग्यो त पकाउन मन लागेको छ, यसलाई कटहर पकाइराख्नु रहेछ भाइ। आज त म एउटा केही गर्न पस्दिनँ, म केही गर्न पस्दिनँ आज। आज आफै पकाउनुहुन्छ। हिजो मैले आमको अचार बनाएर कटहरको सब्जी पकाएर खुवाएँ अरे, पहिले चाहिँ एकदम राम्रो राम्रो भन्नुभयो, अनि तर अहिले चाहिँ मन परेन अरे मैले पकाएको। अनि
आफै आज आफै पसेको।
हेर्छु नि त।
आज यसको
आज कति महिनामा आज मन लागिरह कि पकाउनलाई, अनि त्यही भएर मलाई छोडिदिएँ कि आज जा।
काम छैन हौ। पत्तर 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 मुख चलाएर काम छैन, अलिक हातमा उसमा खानामा स्वाद आउनुपर्छ कि। कस्तो लाग्यो?
पकाएर खुवाउँछु आज। आज कति दिन चाहिँ तपाईँले कति खेप चाहिँ पकाउनुहुन्छ? अहिले दिउँसोको मात्रै पकाएर मात्रै हुँदैन, मैले पकाएर खुवाएपछि गाइस म आफै भाँडा पनि मोल्छु नि त होइन? अनि तपाईँले पकाएर खुवाउनुहुन्छ नि त, भाँडा पनि तपाईँले मोल्नुपर्छ आज।
I know, I know.
आज भाँडा पनि उसैको पालि मोल्ने। हेर्छु नि त कस्तो लाग्दो रहेछ गरेर।
लड्डु खान्छ?
लड्डु खान्न गाइस हाम्रो यहाँ हेर्नु। खान्न, खान्न, खान्न म गुलियो। तपाईँ यस्तो हो नि त, के अरे, जता बाहुन, जता गुलियो त्यतै बाहुन बलियो भने जस्तो। त्यो लड्डु चाहिँ 1 किलो लड्डु आएका थिए हिजो, मङ्गलबार होइन, हिजो आएका थिए। कसले खाने गाइस, त्यस्तो गुलियो खाएको खाइ खाएको खाइ वाक्क आइसक्यो। अनि अब शनिबार मङ्गलबार। गाइस, यहाँ हेर्न सक्नुहुन्छ, पानीपुरी अहिले चाहिँ मेरो रेडी भइसकेको छ। यता पिटिका, यता पानीपुरी, अनि यो भयो, मतलब यो पुरी, यो पानी अनि यो पिटिका, टोटल पानीपुरी। पदिना सदिना हालेर बनाएकी छु। अब खानुपर्छ, खाना स्टार्ट गर्नुपर्छ। देखेर त तपाईँहरूलाई खाउँ खाउँ लाग्दैछ होला होइन? मिठो पनि भएको छ। स्टार्ट गर्ने होस्। लु, स्टार्ट गर्नुहोस् त आज।
जय जय श्री राम।
के पानीपुरी खान पनि जय जय श्री राम?
जे पनि शुभ काम एउटा गरिन्छ, भगवान रामको नाम लिएर काम गर्नुपर्छ, त्यो काम
भयो, भयो, पानी खानु, त्यो पुरी खानु।
राम जी के निकले सवारी।
खाँदै गाउँदै गाउनु हुँदैन, खाँदै गाउँदै गर्नु हुँदैन।
राम नाम नि त जहिले पनि लिन सकिन्छ ल। राम नाम हमेसा लिनु 24 घन्टे।
कस्तो? बढिया?
एक नम्बर।
सबै थोक ठिक्क भएर छ निमक?
एक नम्बर।
खानुस्, खानुस्।
सबै खाइसक्नुहुन्छ क्या?
पानी र पुरी भनेको नि सबै खाइदिन्छु।
मलाई पुग्दैन।
अलिक कम्ती होइन, अलिक पुरा न।
अँ, फुलाइराख्छु होला। मैले चाहिँ पानीपुरी खान भनेर आज एकदम पानीपुरी खान मन लाग्यो, अनि त्यसका लागि पदिना टिप्न भनेर आएको छु। अनि यतापट्टि चाहिँ हो हाम्रो कम्पनी, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यति ठुलो ठुलो गरेर आवाज आउँछ स्वाँ गरेर। यो बाहिर निस्केर भिडियो बनाउनु चाहिँ एकदम मन लाग्दैन कि मलाई यो आवाजले गर्दाखेरि। सुनिराख्नु भएको छ होला, एकदम स्वाँ गरेर आउँछ। यहाँ हेर्नु कत्रो ठुलो छ गोटे कम्पनी। अनि पदिना चाहिँ यहाँ हेर्नु कति राम्ररी अहिले फेरि पानी परेर बेसी राम्रो भएको छ कि गाइज। अनि पदिना हालेर पानीपुरी बनाउन एकदम राम्रो लाग्छ। तलतल लागिरहेको छ आज दिउँसो, अनि त्यही भएर पानीपुरी खानु पऱ्यो भनेर आएको छु। अनि यो पदिना चाहिँ अब मैले चाहिँ रोपेकी होइन, हाम्रो यहाँ मन्दिरमा काम गर्ने मालीहरू हुनुहुन्छ, उहाँहरूले पनि रोप्नु भएको हो। हामीले चाहिँ यो केही नै गरेका होइनौँ है गाइस, नगरेको कुरो चाहिँ गरेको भन्दिनँ, हामीले केही गरेका होइनौँ, यो सबै थोक यहाँ मालीहरूले नै गर्नुभएको हो। अनि सजिलो भयो अब अहिले पानीपुरी खान मन लागिरहेको छ, पदिना लिन भनेर आएको। तलतल लागिरहेको छ गाइस, एक्लै एक्लै बस्दाखेरि के गर्नु गर्नु हुन्छ। आउनुहोस्, पानीपुरीको भिडियो देखाउनु छु तपाईँहरूलाई।
के गरेकी हो आज त बेलैमा कि पागरा पसिरहेको जस्तो खटाक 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 भएर के गरेकी?
अघि साथीहरूलाई मैले देखाइसकेको छु, मतलब भिडियो बनाइसकेको छु कि।
के गरेकी त अनि?
पदिना कुटेकी, पदिना पानीपुरी खान मन लाग्यो भन्नुभएको होइन, पदिना कुटेकी। अनि यहाँ हेर्नु न, यस्तो छ कारबार पदिना कुट्ने।
पानीपुरी खान मन लाग्यो है भनेको थिएँ मैले, तँलाई बना त भनेको थिइनँ नि त। म होटलबाट लिएर आउँथेँ।
त्यही त, बना भनेको थिइनँ। अहिले त्यहाँ किनेर लिएर आउनु म सक्दिनँ भनेको थिएँ भने पैसा सस्ता छ नि, गाछमा फलेका पात पनि भन्नुहुन्थ्यो होला होइन?
त्यही त। अब बनाइहालेँ।
बनाइहालेँ, आगो बसाइहालेकी थिएँ, यहाँ काम
मिठो मिठो पारेर बना नि त, लु नि त खाइदिउँ आज, के हुँदो रहेछ।
हुन्छ गाइज, हजुरलाई भिडियो यति नै हो। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। Bye bye.